आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले जंगी बाबा युट्युब च्यानल र जंगी बाबा युट्युब च्यानलमा तपाईहरूले आयुर्वेद विशेषका गुणहरू के हुन् भन्ने अहिले जानकारी गराउन गइरहेको छु। र यहाँ छेउमा अहिले हजुरहरूले देखिराख्नु भएको छ के हो भनेर हजुरहरूलाई अचम्म लाग्ला। यो त्रिफला औषधि घरेलु औषधि हो र यसलाई बनाउने विधिसहित म बताउन हजुरहरूलाई गइरहेको छु। यो हर्रो, सुकेको हर्रो, यो सुकेको अमला र यो सुकेको बर्रो, यो तिनवटालाई समानत भागमा मिलाएर बनाउनाले त्रिफला चूर्ण बन्दछ। र त्रिफला चूर्णलाई नियमित सेवन गर्नाले अनेकौं रोगहरूबाट मुक्ति पाउन सकिन्छ। सर्वप्रथम त्रिफलाले सिधै गएर ग्यास्ट्रिकलाई र जुन अपचको बिमारी छ यो बिमारीलाई र ढ्याउ ढ्याउ जुन अमिलो डकार आउने बिमारीलाई अधिक छिटो एट्याक गर्दछ। र यसलाई त्रिफलालाई बिरेनुन र ज्वानो लगाएर बनाएर भास्कर चूर्ण पनि बनाउन सकिन्छ। यो हजुरहरूले सिसीमा देखिराख्नु भएको छ अहिले, या यो पेकिङमा यहाँ देखिराख्नु भएको छ। यो त्रिफला चूर्ण हो भने यो हजुरहरूले छेउमा जुन खुल्ला रूपमा देखिराख्नु भएको छ यो भास्कर चूर्ण हो। यसलाई चाहिँ बिरेनुन र ज्वानो पनि छैटौँ भाग मिलाएर बनाइएको हुन्छ यो चाहिँ। र यो नियमित सेवन गर्नाले अनेकौँ प्रकारका शरीरभित्र आउने त्रिविध जुन वातपित्त कफद्वारा आउने रोगहरू छन् त्यस सम्बन्धी हुने ग्यास्ट्रिक र अरू रोगहरूलाई जस्तै पायल्स, सुगर, टन्सिल, थाइरोइडहरू जस्ता बिमारीहरूलाई पनि यो लाभकारी छ। यो औषधि बनाउनेमा तपाईँले तिनवटालाई समानतामा लिनुहोस्, हर्रो बर्रो अमलालाई बराबरी लिनुहोस् अनि यसमा यसलाई यो ओखली देखिराख्नु भएको छ, ओखलीमा कुटेर चूर्ण बनाउनुहोस्। चूर्ण बनाइसकेपछि राख्नुहोस् र त्यसै पनि त्रिफला सेवन गर्न सक्नुहुन्छ। जसलाई दिनभरि अल्छी आलस्यता लाग्छ भनेदेखि उसले बिहान एक समय चिया खानुभन्दा लगभग 10-15 मिनट चिया नास्ता गर्नुभन्दा 10-15 मिनट अगाडि सेवन गरे यसले अधिकै लाभ हुनेछ। र जसलाई बिहान समयमा टोयलेट लाग्दैन भने बेलुका सुत्ने बेलामा एक चम्मच, सानो चम्मचले, ठुलो चम्मचले होइन, सानो चम्मचले सेवन गर्नाले उसलाई बिहान समयमा टोयलेट लाग्ने होइन, अधिक दस्त भएका, अधिक जसलाई धेरै झाडा लागिरहन्छ भनेदेखि उसलाई पनि त्रिफला खुवाउनाले, त्रिफला सेवन गर्नाले लाभ प्राप्त हुन्छ। र यो त्रिफलाको महिनै पछि र ऋतु पछि भनेर भनिन्छ, दुई दुई महिनामा अलगै अलगै चिज मिश्रण गरेर सेवन गर्नाले गर्दाखेरि यो अनन्त लाभ हुने गर्दछ। जस्तै पहिलो श्रावण महिनामा यसलाई सिधो नुनसँग मिलाएर छैटौँ भाग सिधो नुन मिलाउनुहोस् र यसलाई सेवन गर्नुहोस्। अश्विन र कार्तिक महिनामा यसलाई त्रिफलालाई सखर या चिनीसँग मिलाएर खाने गर्नुहोस्, छैटौँ भाग मिलाएर। माघ र पुस महिनामा यसलाई सोठको चूर्ण, जो अदुवालाई सुकाएर सोठ बनाइन्छ, त्यो सोठको चूर्णसँग मिलाएर छैटौँ भाग मात्रामा मिलाएर सेवन गर्ने गर्नुहोस्। र माघ फागुनमा त्रिफलालाई पिपलको चूर्णसँग, पिपलको जुन फल हुन्छ पिपलको फलको चूर्णसँग मिलाएर सेवन गर्ने गर्नुहोस्। र चैत्र र वैशाखमा यसलाई तपाईँले मह मिलाएर, जसलाई सहद पनि भनिन्छ होइन, मह मिलाएर, मौरीको मह मिलाएर छैटौँ भाग मिलाएर सेवन गर्ने गर्नुहोस्। र जेठ र असारमा यसलाई, जेठ र असारमा यसलाई गुणसँग सेवन गर्ने गर्नुहोस्। यदि गर्नाले हर कोही व्यक्तिलाई यदि विधि अनुसारै त्रिफलाको 12 वर्षसम्म नियमित रूपले सेवन गर्यो भने उसलाई त्रिफलाले अनेकौँ लाभ प्राप्त गर्दछ। यदि कसैले त्रिफलालाई कल्प भनेर भनिन्छ, यो एक प्रकारको कल्प औषधि हो। यसमा जीवन र आयुवर्धक औषधि हुन्छ। सप्तधातु सम्बन्धी यसले राम्रोसँगले जसको कमजोरी सप्तधातुहरू कमजोरी छन् भनेदेखि त्रिफला सेवन गर्नाले सप्तधातु पुष्टि हुन्छ र यसले कायाकल्प परिवर्तन गरिदिन्छ। र पहिलो वर्ष यदि एक वर्षसम्म नित्य नियमित त्रिफलाको सेवन गर्नाले हाम्रो शरीरको सुस्ती र आलस्य आदि हराएर जान्छ। यदि दोस्रो वर्षसम्म, दोस्रो वर्षभरि गरिराख्नाले दोस्रो वर्षमा सबै प्रकारका रोगदेखि मुक्ति प्राप्त हुन्छ र सबै रोग मेटिएर जान्छन्। तेस्रो वर्षमा नेत्रको ज्योति बढ्दछ। चौथो वर्ष सेवन गर्नाले शरीरको सुन्दरता बढ्दछ र कान्ति र ओजले ओतप्रोत हुन्छ शरीरमा। चौथो वर्षमा सेवन गर्नाले भनेदेखि पाँचौँ वर्षमा सेवन, पाँचौँ वर्षसम्म सेवन गर्नाले शरीरको बुद्धिको विकास र मन स्थिरता हुन्छ। छैटौँ वर्षमा शरीर बलशाली भएर जान्छ र सातौँ वर्षमा जो तपाईँको केश पनि फुल्न थालेको छ भनेदेखि त्यो केश पनि कालो बनिन्छ र आठौँ वर्षमा वृद्धता बदलिएर तरुण व्यक्ति जस्तो हुन्छ, उसका सबै यौवनहरू प्राप्त हुन्छन् शरीरमा। र नौँ वर्षमा नेत्र ज्योतिको विशेष शक्तिले सम्पन्न भएर दसौँ वर्षमा व्यक्ति कण्ठमा, व्यक्तिको कण्ठमा शारदा पनि बस्छिन्, किनभनेदेखि उसको गलो सबै प्रकारले खुलेर एकदम स्वच्छ र सुन्दर स्वर हुन्छ उसको। भने 11 वर्षमा व्यक्तिलाई वाक्सिद्धि हुन्छ र 12 वर्षसम्म खानाले गर्दाखेरि एक वर्षको अरू आयु पनि बढेर जान्छ। र त्रिफलाको नित्य सेवन गर्नाले ग्यास्ट्रिक का जति पनि समस्याहरू छन्, अम्लपित्त जस्ता समस्याहरू, नपच्ने, अपथ्य, समयमा टोयलेट नजाने त्यस्ताहरू समस्याहरू र गानु 20 वर्षको गानु भए पनि तपाईँहरूलाई यसले अधिक लाभ गर्दछ। र यसलाई हर्रो बर्रो अमलामा छैटौँ भाग ज्वानो र छैटौँ भाग बिरे नुन मिलाएर सेवन गर्नाले गर्दाखेरि अधिक सुपाच्य, पाचक जस्तो, स्वादमा पनि पाचक जस्तो यसलाई सानो बालकदेखि लिएर वृद्ध 100 वर्षको वृद्धसम्मलाई पनि खुवाउन सकिन्छ र यसबाट लाभ लिन सकिन्छ। यो हाम्रो वरिपरि नै हाम्रै देशमा पाइन्छ र घरमा खेतीमा बारीमा पनि यसका बिरुवाहरू रोपेर आयुर्वेद बढाउन सकिन्छ। र आयुर्वेद भनेको आयुको विज्ञान हो र आयुर्वेदमा त्रिफलाको विशेष महत्त्व छ। त्रिफला अमृत समान औषधि हो। त्रिफलाको गुण आमालाई एक रिस उठ्यो भने छोरोलाई त बुढो भइस् भनेर भन्नुहुन्न, यदि भएन भने एक थप्पड पनि लगाउनु छ भने तर त्रिफलाले भित्र गएर हर्रो बर्रो अमलाको जो त्रिफला बनाइन्छ उसले पेटभित्र गएर पेटका रोगलाई नै उसले बाहिर निकालेर लात्ताले दिएर बाहिर निकालिदिन्छ। र यो त्रिफलाका विशेष गुणलाई पनि जानौँ र हाम्रो घरमा यदि तपाईँहरूसँग यदि उपलब्ध हुन सकेन भने सम्पर्क गर्नुहोला। जङ्गी बाबासँग सम्पर्क गर्नुभयो भनेदेखि तपाईँहरूलाई यो एक महिनाको खोराक र यो सानो प्याकेट 15 दिनको खोराक बनाइएको हुन्छ र सिधै तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। 9804966103 नम्बर डायल गरेर हजुरहरूले फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुनेछ या यहाँ उर्लाबारी स्थित पाथिभरा मन्दिरमा आएर हजुरहरूले लिएर जान पनि सक्नुहुनेछ। सरलतामा यसको भाउ र मूल्य धेरै महँगो छैन, सरलतामा नै प्राप्त हुनेछ हजुरहरूलाई। भरिसके आफूले बनाएर खान पनि सक्नुहुनेछ। र यस्तै यस्तै आयुर्वेदका औषधिहरूको अरू पनि र अरू विशेष योगद्वारा लाभ उपचारहरूको विषयमा पनि लिएर हजुरहरू ठाउँमा फेरि पनि म आइरहने नै छु। हो, अहिलेलाई म यतिमै हजुरहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद। यदि हजुरहरूलाई केही चित्त बुझेको छैन र केही यसमा समझ आएको छैन भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। कमेन्ट गर्नुभयो भने हजुरहरूको समस्या छ भनेदेखि मलाई सिधै फेसबुक मार्फतद्वारा या फोन मार्फतद्वारा हजुरहरूले सोध्न सक्नुहुनेछ। म हजुरहरूलाई आफूले जाने अनुसार शास्त्रीय नियम र विज्ञान अनुसारले बताइ नै दिनेछु। धन्यवाद।